पक्षको आवाजको नेता बन्नुभएको छ। राष्ट्रिय सभामा पार्टीको दलको नेता बन्नुभएको छ। त्यस अर्थमा नीति निर्माणमा किसान महासङ्घको पहुँच पुग्न मिल्छ भन्ने म ठान्दछु। त्यस अर्थमा चाहिँ अब तपाईँहरूको संस्थागत आवाज चाहिँ बलियो होला भन्ने ठान्छु। अब पार्टी सरकारमा हुँदाखेरि तपाईँहरूलाई स्वर ठुलो पार्न अलिक गाह्रो गाह्रो भएको थियो, कतै सरकारलाई अप्ठ्यारो पर्छ कि, नेताहरू रिसाउनुहुन्छ कि भन्ने अलिअलि सङ्कोचसहित आउनुहुन्थ्यो बेला बखत गुनासो गर्न। अब राम्रो त होइन, तर यो चाहिँ फेरि अगाडि बढ्ने अवसर पनि हो जस्तो लाग्छ। फेरि भुइँबाट उठ्ने, हुन त हाम्रो महासचिवले भन्नुभयो भुइँमा किन जान्छ भनेर चाहिँ पनि सोच्नु पऱ्यो भन्नुभयो। कहिलेकाहीँ के हुन्छ भन्दाखेरि भुइँ छोडेपछि फेरि भुइँमा झर्दो रहेछ, भुइँमा झरेपछि भुइँ टेक्नुपर्छ, लड्नु हुँदैन, लडे पनि उठ्नुपर्छ। हामीले अलिअलि भुइँसँग नाता जोड्न सकेनौँ। त्यस अर्थमा रिभ्यू पनि गर्नुपर्छ, समीक्षा गर्नुपर्छ, के कुरामा हामीले भुइँ छोडेछौँ, जनताले हामीलाई किन छोडे भन्ने कुरा पनि हामीले चाहिँ समीक्षा गर्नुपर्दछ भनेर नै अहिले हामी समीक्षा कार्यदल बनाएका छौँ। पार्टीलाई नयाँ ढङ्गले अगाडि बढाउनु पर्दछ भनेका छौँ। पुनर्गठनको कार्ययोजना बनाउने तयारीमा पनि जुटेका छौँ। त्यसको कारण के हो त भन्दाखेरि जनतासँग हाम्रो सम्बन्ध टुट्यो, भुइँबाट हामी अलग गयौँ। आखिर भुइँ भनेको त जनता नै हो राजनीति गर्नेहरूका लागि। भुइँसँगको हाम्रो सम्बन्ध टुटेको कुरा चाहिँ परिणामले देखाइसकेपछि त्यसमा हामीले चाहिँ हो होइन भनेर बहसै गर्नु पर्दैन। भुइँसँगको हाम्रो सम्बन्ध टुटेको छ, त्यसलाई जोड्नु पर्दछ, जोड्ने उपाय खोज्नु पर्दछ, के कमी कमजोरी रहे पत्ता लगाउनु पर्दछ र सुधार गर्दै अगाडि बढ्नुपर्छ। हामीले सबै ठिक गरेका थियौँ, जनताले कुरा बुझेनन् भन्ने भाषा चाहिँ उपयुक्त होइन। किन जनता इतिहासका निर्माता हुन्। जनताले दिएको शिक्षा सजाय मनन गर्नुपर्छ, आत्मसात गर्नुपर्छ। अब नयाँ ढङ्गले अगाडि बढ्दछौँ भनेर जनतालाई विश्वासमा लिनुपर्दछ। त्यो काम हामी गर्छौँ, गर्नै पर्दछ। गर्न सकेनौँ भने हामी पछाडि पर्छौँ। त्यस अर्थमा म गभर्नमेन्टलाई के भन्छु भन्दाखेरि पार्टी नयाँ ढङ्गले अगाडि बढ्दछ, बढाउनु पर्दछ भन्ने कमरेडको जे भावना छ त्यो भावनालाई पार्टीले गहिरो गरी आत्मसात गर्दछ र कमरेडहरू चाहिँ विभिन्न छलफल गर्दै हुन्छ। यसका निष्कर्षहरूलाई कमरेडहरूले रिपोर्ट बनाएर पार्टीलाई दिनुहोला। हामी त्यसलाई पनि आधार बनाएर चाहिँ पार्टी पुनर्गठनको कार्ययोजना बन्दैछौँ। त्यो विषयमा जनताका के के सरोकार र मुद्दाहरूमा हामी चुक्यौँ, अब कसरी जानुपर्दछ भन्ने विषयलाई पनि आधार बनाएर अगाडि बढ्ने कोसिस गर्नेछौँ भन्ने कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। अब रह्यो अघि हाम्रो अध्यक्ष कमिटीले भन्नुभयो, विगतमा हामीले के काम नगरेको हो त? फेरि जनतासँग सम्बन्ध टुट्यो भन्नुको अर्थ हामीले चाहिँ कामै नगरेर टुट्या हो त भन्दाखेरि त्यो पनि होइन। वास्तवमा हामीले तिनवटा क्षेत्रका कामहरू त अरू कुनै राजनैतिक दलहरूको तुलनामा चाहिँ तुलना गर्न नमिल्ने गरी गरेका छौँ। देशभक्तिको काममा हामी माथि प्रश्न उठाउनु पर्ने ठाउँ हामीले छोडेका छौँ र छैन। देशभक्तिको आन्दोलनको हामी पायनियरै हौँ, नेता नै हौँ। हामीले जतिको भूमिका अरू कसैले खेलेकै छैन। विकास र समृद्धिका प्रश्नमा हामीले चाहिँ नेपालमा अब पछिल्लो समयको हिसाबले भन्नुहुन्छ भने अब बहुदल आएपछि जति सरकार बने ती सरकारहरूमध्ये चाहिँ हाम्रो नेतृत्वको सरकारले जति काम गर्यो तुलना गर्दाखेरि हामीले जति अरूले गरेका छन् दाबी गर्न सकिन्छ र सत्य पनि हो। सामाजिक सुरक्षा र न्यायका प्रश्नमा हामी त नेपालका सन्दर्भमा मात्रै होइन, एक प्रकारले भन्ने हो भने अब तेस्रो विश्वका मुलुकहरूका सन्दर्भमा र दक्षिण एसियाका सन्दर्भमा सामाजिक न्याय र सुरक्षाका प्रश्नमा च्याम्पियन नै हो। तर यो कुरा जनताले किन सुन्न चाहेन? एउटा तर्क गर्न सकिन्छ, हामीले जनतालाई बताउन सकेनौँ, बताउन सकेन होइन, जनताका समस्या अर्कै भइसकेका रहेछन्, हामीले यिनै कुरा बताइरहौँ, जनताले सुन्दै चाहेन। जनताको मनोविज्ञान र जनताको समस्याको प्रकृतिसँग हामी जोडिन सकेनौँ। त्यस अर्थमा के रहेछ भन्दाखेरि जनताको चाहना के छ भन्ने कुरालाई हामीले गहिरो गरी बुझ्न सकेनौँ। किन भन्दाखेरि हामी जनतासँगको सम्बन्धका मामिलामा अलिक लामै समयदेखि चाहिँ औपचारिक सम्बन्धमा सीमित भइसकेका छौँ। जनताको मन पढ्न सक्ने अवस्थामा हामी रहेनौँ। भित्री मन हुन्छ नि, उसले कसरी हामीलाई हेरिरहेको छ, कसरी बुझिरहेको छ, उसका चाहिँ मनभित्रका उद्वेलनहरू के छन्, उसले के कुरा खोजिरहेको छ, के कुरा चाहिरहेको छ भन्ने कुरा पढ्न सक्ने अवस्थामा हामी रहेछौँ कि रहेनछौँ भन्दाखेरि हामी रहेनछौँ। किन त्यस्तो भयो होला, किन हामी त्यहाँ पुग्यौँ होला भन्दाखेरि हाम्रो सम्बन्ध चाहिँ अलिक बढी औपचारिक भयो कि अनौपचारिक भएको भए त जम्मै कुरा थाहा हुन्थ्यो होइन, मन पढिन्थ्यो नि त। अनौपचारिक सम्बन्धको तहमा भएको भए त मन पढिन्थ्यो। कस्तोसम्म रह्यो भन्ने कुरा म कमरेडलाई बताउँ। भोट हालेर आइसकेपछि पनि मैले एक सरो सातवटै प्रदेशका नेताहरूलाई फोन गरेँ, के छ कमरेड, कस्तो छ चुनाव, कस्तो भयो, के रिपोर्ट पाउनुभयो? सबैको रिपोर्ट भेला गरे भए अवस्था कस्तो थियो भनेर भन्दाखेरि 79को निर्वाचनको भन्दा दोब्बर जितिन्छ भन्ने थियो। भयो के भन्दाखेरि परिणाम त त्यसको ठिक विपरीत रह्यो। अर्थात् जनताले भोट हाल्दाखेरि पनि हामीले जनताले भोट कहाँ हाले भन्ने कुरा पनि थाहा नपाउने तहमा पुग्यौँ। किन यस्तो भयो भन्दाखेरि त्यहाँ पनि हामीले के कुरा भन्नुपर्छ भने दुईवटा कारण होला। एउटा त जनता हामीसँग सम्बन्ध विच्छेद पनि गर्न नचाहने, हामीलाई दण्डित गर्नै मुडमा पुगेका रहेछ। सम्बन्ध विच्छेद गर्न खोजे भए डाङडुङ बोल्थ्यो होला, डाङडुङ बोलेन, हाल्दिनँ तिमीलाई भनेन, तर हाल्ने पक्षमा रहेनछ, त्यही भएर अन्यत्र हाल्यो। अर्कोतिर चाहिँ अघि मैले भने जस्तै जनताको मन पढ्ने तहमा हामी रहेनछौँ। उसको भित्री मन पढे भए त हामी थाहा पाउँथ्यौँ होला नि त। त्यस अर्थमा हाम्रो सम्बन्ध चाहिँ अलिक औपचारिक बनिसकेका रहेछ। यो चिज चाहिँ हाम्रो कमजोरी रह्यो भन्ने कुरा चाहिँ परिणामले देखायो। हाम्रो कमजोरी के हो त भन्दाखेरि जनतासँगको सम्बन्धका मामिलामा हामी अनौपचारिक ढङ्गले जनताका बिचमा जनताका समस्यामा जोडिएर काम गर्न छोडेका रहेछौँ। यस प्रकारको परिस्थिति हामीलाई केले निर्माण गर्यो होला? केही न केही कारण त होला नि त जसले हामीलाई यो ठाउँमा पुर्यायो। अर्थात् हामी लामो समय सरकारमा रहँदाखेरि हाम्रो आनी बानी व्यवहार के भयो त भन्दाखेरि सरकारका माध्यमबाट जनताका काम गर्ने कुरामा बढी केन्द्रित भयो। सरकार छ, सरकारलाई भनेरै गराउनु पर्दछ भन्ने अपेक्षा पनि बढ्यो। हाम्रो कामको तरिकामा सरकार मार्फत काम गराउने तरिका भयो। जिल्लाका नेताहरूले के गर्न थाल्नुभयो? जिल्लामा सिडिओ, प्रहरी हाकिम, अड्डाका हाकिम आफूले भने जस्तो मान्ने मान्छे पठाइदिएपछि गतिलो हुन्छ काम चाहिँ भन्ने तिनै मान्छे थोप्दै हिँड्ने। अर्थात् सरकारका माध्यमबाट जनताका काम गर्ने कुरामा हाम्रो रुचि बढ्दै गयो र हामी के कुरामा केन्द्रित भयो त भन्दाखेरि जनतामा केन्द्रित होइन, सरकारका संरचनामा केन्द्रित भयो। जहिलेसम्म सरकारी संरचनाले हामीलाई सहयोग गर्यो अलिअलि हामी जनताका बिचमा आकर्षणका विषय बन्यौँ। जहिलेदेखि संरचनाले हामीलाई सहयोग गर्न छोड्यो, त्यसपछि हाम्रो जनतासँगको सम्बन्ध टुट्यो। हामीलाई खोज्नुभन्दा चाहिँ जनताले युट्युबर खोज्ने जमाना सुरु भयो। किनकि पार्टीले गर्ने कामको परिणामभन्दा युट्युबरले गर्ने कामको परिणाम छिटो देखिन थाल्यो। हल्लाखल्ला उसैले गर्ने, सहयोग उसैले जुटाइदिने, प्रहरी प्रशासनलाई दबाबमा उसैले राख्ने। अर्थात् हामी यथार्थतामा भन्नुहुन्छ भने वर्ग सङ्घर्ष र राजनीतिक सङ्घर्षका माध्यमबाट जनतालाई सङ्गठित गरिकन चाहिँ शक्ति निर्माण गर्ने र त्यसका माध्यमबाट चाहिँ शान्तिपूर्ण तरिकाबाट नेतृत्व हासिल गर्ने र नेतृत्वका माध्यमबाट समाजलाई बदल्ने भन्ने कुराको जग चाहिँ वर्ग सङ्घर्ष र राजनीतिक सङ्घर्ष हो भन्ने कुराको आधारभूत पक्षलाई व्यवहारमा, नीतिमा त हामी त्यसैमा छौँ, व्यवहारमा हामी बिस्तारै बिस्तारै वर्ग सङ्घर्ष राजनीतिक सङ्घर्षको सान्दर्भिकता र त्यसको महत्त्वलाई व्यवहारमा अनुसरण गर्न सकेनौँ। त्यसले गर्दाखेरि जनतासँगको हाम्रो सम्बन्ध चाहिँ टुट्दै गएछ। परिणामले त्यही कुरा देखायो। अब यसलाई जोड्ने कुरा चाहिँ यति बेलाको महत्त्वपूर्ण जिम्मेवारी हो, जोड्नु पर्दछ। त्यस अर्थमा एउटा राजनीतिक पार्टीका लागि जनतासँग जोडिने आधार के हो त भन्दाखेरि यो राज्यका संरचनाका माध्यमबाट जनसेवाको कार्य गर्ने भन्ने कुरा चाहिँ सहायक चिज हो। मुख्य चिज त वर्ग सङ्घर्ष राजनीतिक सङ्घर्षका माध्यमबाट जनतालाई सङ्गठित गर्ने, जनतालाई सचेत गर्ने, जनतालाई जागरुक गर्ने, जनताको जीवनमा परिवर्तन ल्याउने कार्यहरू नै मुख्य हुन् भन्ने कुरामा फर्कनु पर्यो। किसान महासङ्घले चाहिँ अब नयाँ ढङ्गले उठाउने भनेर अध्यक्षले भन्नुभयो नि, अब पुरानो तरिकाबाट होइन नयाँ तरिकाबाट अगाडि बढ्नु पर्दछ भनेर सूत्रीकरण गरेर जे कुरा गर्नुभयो त्यो नयाँ तरिकाको जग के हो त भन्दाखेरि वर्गीय र राजनीतिक सङ्घर्षको धरातलमा टेकेर चाहिँ किसानहरूलाई सचेत, जागरुक र सङ्गठित गर्नु र उनीहरूका हक र अधिकारका पक्षमा प्रभावकारी भूमिका खेल्ने कुरा नै यति बेलाको सन्दर्भमा चाहिँ हामीले अवलम्बन गर्ने मुख्य काम हो भन्ने कुरालाई सूत्रीकरण गरिकन त्यसको जगमा चाहिँ अगाडि बढ्ने खालको कुरामा हाम्रो ध्यान जानुपर्दछ भन्ने मलाई लाग्दछ। जहाँ चुक्यौँ त्यहीँबाट अगाडि बढ्नु। अर्कोतर्फ चाहिँ खास गरी हामी नेकपा गठन र नेकपा विघटन नेपालको वामपन्थी आन्दोलनका सन्दर्भमा सर्वाधिक प्रभाव पार्ने घटना बन्यो, सर्वाधिक प्रभाव पार्ने घटना, जसले हामीलाई जनताका बिचमा असाधारण आकर्षण पनि पैदा गर्यो र जनताले वामपन्थी आन्दोलनको विकल्प खोज्ने खालको परिस्थिति पनि त्यसैले सिर्जना गर्यो। आज पपुलिजमको जन्म केबाट भयो भनेर भन्ने हो भने पपुलिजमको जन्मका पछाडि होला भूराजनीतिक द्वन्द्वका चलखेलहरू, डिप स्टेटको कन्सपिरेसी जस्ता कुराहरूले पनि काम गरेका छ। वैकल्पिक राजनीतिको विकासका सन्दर्भमा त्यसले पनि काम गरेका छ। तर मुख्य काम केले गर्यो त भन्दाखेरि नेकपाका समयमा असाधारण उत्साह पैदा भयो। त्यो असाधारण उत्साह चाहिँ नेकपा विघटनका कारणले निराशामा बदल्यो र ती निराश भएका मतदाताहरू वैकल्पिक राजनीतितर्फ आकर्षित भए। त्यस अर्थमा आजको वैकल्पिक राजनीति जो पपुलिजम छ, एनार्किजम छ, अपर्चुनिजम छ, त्यसको जग के हो त भन्दाखेरि नेकपाको असफलता। त्यो चाहिँ अरू कसैले गरिदियो त? हामीले नै आशा जगायौँ, हामीले नै त्यो आशा पुरा गर्न नसक्दा मान्छे निराश भए। त्यस अर्थमा के कारणले मान्छे निराश भयो भन्ने कुरा हामीले सही कुरा जनतालाई बताएर अब हामी त्यसो गर्दैनौँ है, विगतका भुलहरूबाट सिक्दछौँ, शिक्षा लिन्छौँ भनेर भन्नु परेन। हामीले सब ठिक गरेका थिए, जनताले कुरा बुझेनन् भन्यो भने त्यो जनता हाम्रो नजिक आउँछ? आउँदैन। त्यसर्थ राजनीति गर्नेहरूले हरदम के कुरामा ध्यान दिनुपर्दछ भन्दाखेरि जनताले कुरा बुझेनन् भन्ने भाषाबाट राजनीति गर्नेहरू प्रस्तुत हुन थाले भने तिनीहरूको विकासको बाटो रोकियो। राजनीति गर्नेहरूले हरदम के भन्नुपर्छ भने जनता नै हाम्रा गुरु हुन्, जनता नै हाम्रा इतिहासका निर्माता हुन्। यद्यपि जनता असचेत छन्, असङ्गठित छन्, छरिएका छन्, तर समाजलाई बदल्ने तागत त फेरि जनतै हो। जनता बिना समाज बदलिँदै बदलिँदैन, जनता बिना नयाँ इतिहासको निर्माण हुनै सक्दैन। त्यसो जसले इतिहासलाई बनाउँछ त्यसलाई ललकारेर दुत्कारेर चाहिँ अगाडि बढ्न सकिन्छ? सकिँदैन। त्यस अर्थमा हामीले जतिसुकै राम्रो उद्देश्यका लागि हाम्रा कुरा गरेका भए पनि जनताले अस्वीकार गरेपछि अस्वीकार गरेको बिन्दुलाई सहज ढङ्गले ग्रहण गर्दै त्यसप्रति आवेग, उत्तेजना, आक्रोश पोखेर होइन, सहज ढङ्गले आत्मसात गर्दै तपाईँहरूले दिएको सजाय हामीले ग्रहण गर्दछौँ। के कारणले यस्तो भयो हामी समीक्षा गर्दछौँ, नयाँ ढङ्गले अगाडि बढ्दछौँ भन्ने कोणबाट नै हामी अगाडि बढ्नु पर्दछ। त्यसले हामीलाई फेरि अगाडि बढ्ने कुराको आधार प्रदान गर्दछ। त्यस अर्थमा जनमतलाई दुत्कारेर चाहिँ पार्टी अगाडि बढ्न सक्दैन। जनमतलाई सम्मान गरेर नै पार्टी अगाडि बढ्न सक्दछ। जनता नै इतिहासका निर्माता हुन् भन्ने कुराको सत्यलाई बोध गरेर नै अगाडि बढ्नु पर्दछ। त्यो पाटोमा हामीले ध्यान दिनुपर्दछ। अर्कोतर्फ चाहिँ जब नेकपा विघटन भयो, पार्टीमाथि चुनौती उत्पन्न भयो, माधव नेपाल, झलनाथ खनाल, वामदेवहरूले पार्टी छोडेर जानुभयो। त्यसपछि हामीसँग चाहिँ के थियो भनेर भन्दाखेरि एकमात्र स्थापित व्यक्तित्व पार्टी अध्यक्ष केपी शर्मा ओली रहनु। त्यस अर्थमा हामीले पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई धुरी बनाएर पार्टी रक्षा गर्ने नीति लिए। कतिपयले भन्नुहुन्छ तपाईँहरूले अन्ध समर्थन गरेरै पार्टी बिग्रियो पनि भन्नुहुन्छ। हामीले गरे कि त्यति बेला पार्टीको रक्षा गर्नका लागि कमरेड केपी ओली नै पार्टीको लागि महत्त्वपूर्ण चाहिँ व्यक्तित्वका रूपमा बाँकी रहनुभयो। उहाँलाई नै आधार बनाएर हामीले पार्टीको रक्षा गर्न खोज्यौँ, पार्टीको रक्षा गर्ने काम पनि गऱ्यौँ। 79को निर्वाचनमा हामीले पार्टीलाई जनताको रजाइको पहिलो पार्टी पनि बनायौँ। तर त्यसपछि हामीले पार्टी रूपान्तरणका सन्दर्भका बारेमा जे योजना बनायौँ त्यो योजना पार्टी जीवनमा लागू गर्न सकेन। त्यसपछि हामीले हाम्रो कार्यदिशा, कार्यशैली, कार्यपद्धतिमा बदलाव ल्याउनु पर्दथ्यो, बदलाव ल्याउन सकेनौँ। त्यसले गर्दाखेरि के भयो भने जुन व्यक्तित्वलाई हामीले धुरी बनाएर चाहिँ पार्टीको रक्षा गर्ने कुरा गऱ्यौँ, त्यही व्यक्तिमाथि जनताको अविश्वास र अनास्थाका कारणले गर्दाखेरि पार्टी सङ्कटमा पुग्ने स्थिति उत्पन्न भयो। आज एक प्रकारले भन्नुहुन्छ भने हाम्रो सन्दर्भको कुराकानी गर्दाखेरि हाम्रो मुलुकै सन्दर्भमा जनताको सबभन्दा पपुलर म्यान्डेटबाट नयाँ सरकार बनेको छ। अस्थिरता हाम्रो चुनौती भन्थ्यौँ, अस्थिरता अन्त्य गर्ने आधार जनताले दिए। एउटा हामीले विश्लेषण गर्दै आएको नेपालको राजनीतिको समस्या के हो, अस्थिरता भन्थ्यौँ। अस्थिरता अन्त्य हुने गरी एउटै दललाई झन्डै दुई तिहाईको नजिक पुर्याइदिए। जनताको कोणबाट हेर्ने हो भने त स्थायित्वको आधार दिए जनताले। तर भयो के भनेर भन्दाखेरि अहिले पनि तपाईँ हामी धेरैलाई लागिराखेको कुरा के छ भन्दाखेरि यो सरकार बनिसकेपछि मुलुकमा तिनवटै क्षेत्र सङ्कटमा छ। पहिलो सङ्कटमा को छ? नेकपा एमाले र नेपालको वामपन्थी आन्दोलन सङ्कटमा छ। दोस्रो सङ्कटमा को छ? नेपालको लोकतान्त्रिक भविष्य नै सङ्कटमा छ, लोकतान्त्रिक शक्तिहरू नै सङ्कटमा छ। तेस्रो सङ्कटमा को छ? नेपाल राष्ट्र नै सङ्कटमा छ। जनताले यति बलियो शक्ति निर्माण गरिदियो राष्ट्रमा, तर त्यो शक्ति निर्माण भएपछि सबै चिज सङ्कटमा, देश पनि सङ्कटमा, लोकतन्त्र पनि सङ्कटमा, वामपन्थी आन्दोलन पनि सङ्कटमा, वामपन्थी आन्दोलनको मुख्य शक्ति नेकपा एमाले सङ्कटमा। भन्दाखेरि यो सङ्कटको अवस्था किन सिर्जना भयो? जनता किन त्यहाँ पुग्यो? अर्थात् नेपालमा लोकतन्त्रका लागि लामो समय लडेका, यति धेरै योगदान गरेका, भूमिका खेलेका नेता, पार्टी कार्यकर्ता हुँदाहुँदै जनताले किन त्यस्तो शक्तिलाई यति असाधारण तागत दियो त? जनतामा हामीप्रति केही न केही असन्तुष्टि, वितृष्णा पैदा भएको रहेछ नि त। अब रह्यो कतिपयलाई के लाग्छ भन्दाखेरि यो सारा जनमत भड्किया चाहिँ 23 गतेको घटनाले मात्रै हो त। 23 गतेको घटनाले भोट घटाएको कुरा त साँचो कुरा हो, त्यसमा त के शङ्का भयो? हाम्रो 14 लाख भोट घट्नुको एउटा महत्त्वपूर्ण कारण के हो भन्दाखेरि 23 र 24को घटना हो, होइन? त्यसमा त कुनै विवाद गर्नु परेन। 23 र 24को घटनाले हाम्रो पार्टीको भोट घट्यो। हामीले गरेका कुरा चाहिँ 23 र 24 गतेको घटनाको विश्लेषण हामीले जे गरेका थियौँ जनताले पत्याउँदै पत्यायो। हाम्रो विश्लेषण के गलत हो त? गलत त होइन, तर जनतालाई मन परेन, जनताले पत्याएन, विश्वास गरेन। किन विश्वास गरेन भन्दाखेरि हाम्रा त्योभन्दा पहिलेका कामहरूका बारेमा जनताले चाहिँ हामीलाई मन पराउनु छोडिसकेको रहेछ। त्यस अर्थमा हामीले के कुरा बुझ्नु पर्दछ भन्दाखेरि जनताले हामीलाई किन मन पराउन छोड्यो भन्ने कुराको रुट कज पत्ता नलगाइकन पार्टी अगाडि बढ्न सक्छ कि सक्दैन भन्दाखेरि बढ्न सक्दैन। त्यो रुट कज के हो त भन्दाखेरि म तपाईँलाई भन्न चाहन्छु, सोभियत सङ्घका सन्दर्भका बारेमा मदन भण्डारीको एउटा विश्लेषण तपाईँहरूले अहिले पनि पाँचौँ महाधिवेशनको प्रतिवेदन पल्टाएर हेर्नुभयो भने सोभियत समाजवादबारे त्यसको सार कुरा के छ त भने इतिहासमा धेरै राम्रा कामहरू गर्दा गर्दै पनि आफूभित्रकै कमजोरीका कारणले गर्दाखेरि सोभियत सङ्घ विघटन भयो, ढल्यो। यही त हो नि सार। इतिहासमा धेरै राम्रा काम गरेका थियो, तर आफैभित्रको समस्याको समाधान गर्न नसक्दाखेरि ढल्यो। त्यस अर्थमा बाहिरबाट हुने प्रहार त उसले विगतमा झेल्दै आएको थियो नि त, झेल्न किन सकेन भन्दाखेरि आफैभित्रको जटिलताहरूलाई, आफैभित्रको समस्यालाई समाधान गर्ने बाटो उसले सही नसमातेका कारणले गर्दाखेरि एकैचोटि जनमत विस्फोट भयो र चाहिँ सोभियत सङ्घ विघटन भयो भन्ने कुराको दृष्टान्तलाई आधार बनाएर हेर्ने हो भने नेपालको राजनीतिमा विदेशी हस्तक्षेपको कुराकानी गर्नुहुन्छ भने कहिले भएको छैन। 7 सालमा भएन कि, 17मा भएन कि, अघि पछि भएको छैन कि, सधैँ भएको छ। र सबभन्दा धेरै त नेपालमा संविधान सभाबाट संविधान बनाउने बेलामै वैदेशिक चलखेल भयो, हस्तक्षेप भयो, भएन। संविधान जारी नगर्नु भन्ने कुराका कति दूतहरू आए, कति डेलिगेसन आए, कति धम्की आए, सबै हामीलाई थाहा छ नि। तर त्यो सबै चिज असफल भयो। किन असफल भयो त भन्ने जनता पार्टीका साथमा रहे, जनता एमालेका साथमा रहे। त्यस अर्थमा ती सबै चिजहरू, षड्यन्त्रहरू निस्तेज भए। अहिले किन षड्यन्त्र सफल भयो भनेर भन्दाखेरि जनता हाम्रा साथमा भयो। जनता साथमा भएको भए त्यो षड्यन्त्र काम लाग्थ्यो? काम लाग्ने थिएन। जनता हाम्रा साथमा भएन, त्यस अर्थमा षड्यन्त्र सफल भयो भन्ने मान्ने हो भने अब हामी कहाँ फर्किनु पर्यो त भनेदेखि जनता के कारणले हाम्रा साथमा भएन भन्नेतिरै फर्किनु पर्यो। जनता हाम्रा साथमा किन भएन भन्ने कुराका सन्दर्भमा एउटा कारण मैले कमरेडलाई बताएँ। बिस्तारै बिस्तारै हामी जनतामुखी नभएर चाहिँ सरकारमुखी वा सत्तामुखी हुन पुग्यौँ। तपाईँहरूको धेरै जसो डेलिगेसन पनि प्रधानमन्त्रीलाई भनिदिनु पर्यो, कृषि मन्त्रीलाई भनिदिनु पर्यो, अर्थमन्त्रीलाई भनिदिनु पर्यो, किसानको तागत छ हामी देखाइदिन्छौँ भन्ने कुरा थियो अलि भनिदिनु पर्यो भन्ने कुरामा हामी गयौँ।
अर्थमन्त्रीलाई भन्नु पर्यो। थियो छ।
हामीले पनि तपाईँहरूको कुरा ठिक हो भनेर भनिदिने गऱ्यौँ। अलिअलि काम भयो, अलिअलि भएन। भएका कुरा चाहिँ सरकारको सामान्य कर्तव्यका रूपमा बुझियो, नभएका कुरा चाहिँ सरकारको बदमासीका रूपमा बुझियो, त्यसैको मार खाइयो। किनकि हामी हाम्रो कामको तरिकाभित्र चाहिँ सरकारमा जोड दिने तरिका, त्यो पनि भनसुन गर्ने तरिकातर्फ हामी केन्द्रित भयौँ। यो चाहिँ किसान महासङ्घको हकमा मात्रै भने होइन है, हाम्रो समग्र पार्टी जीवनको कार्यशैली नै त्यस्तै भयो, जसले जनतासँग हामीलाई क्रमशः अलग गर्दै गयो। यो चिजलाई हामीले सुधार्नुपर्छ भन्ने कुरा अघि मैले भनिहालेँ। अब दोस्रो कारण के हो त भन्दाखेरि वर्ग सङ्घर्ष, राजनैतिक सङ्घर्षलाई सङ्गठित गर्नका लागि पार्टीले सङ्गठनात्मक संरचना र त्यसको सामर्थ्य वृद्धि गर्नुपर्दछ।
त्यसका लागि हामीले पार्टी संरचना र पार्टी सम्बद्ध जनसङ्गठनको ढाँचा निर्माण गरेका छौँ। जब ती ढाँचाहरू प्रभावकारी हुन्छन्, जनतासँगको सम्बन्ध फराकिलो र बलियो हुन्छ। जब ती ढाँचाहरू प्रभावकारी हुन छोड्दछन्, जनतासँगको सम्बन्ध कमजोर हुँदै जान्छ। यो बिचको अवधिमा के भयो त भन्दाखेरि बिस्तारै हामी कमिटी प्रणालीलाई छोडेर चाहिँ हामी एक प्रकारले भन्ने हो भने अब नेता प्रधान जस्ता हुन्थ्यौँ। पुष्पलालले बहस गर्दाखेरि एउटा कुरा गर्ने गर्नुहुन्थ्यो, नीति प्रधान कि नेता प्रधान भन्दाखेरि राजनीतिक आन्दोलनमा सधैँभर नीति प्रधान हुन्छ भन्नुहुन्थ्यो। अब हामीले चाहिँ नीति प्रधान होइन भनेका त छैनौँ, तर हाम्रो व्यवहार बिस्तारै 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 कहाँ पुग्यो त भन्दाखेरि नीतिभन्दा नेतातिर गयो। अब त्यसमा अलिक आंशिक कम हाम्रा नीतिले कामले पनि काम गरौँ, किनकि पार्टी अध्यक्षको प्रतिष्ठालाई आधार बनाएर पार्टीको रक्षा गर्ने नीति बनाएपछि पार्टी अध्यक्षलाई धुरी बनाउनु पर्यो। पार्टी अध्यक्षलाई धुरी बनाइसकेपछि नीतिको विषय क्रमशः ओझेल हुँदै गयो। त्यसपछि नेता कार्यकर्ताको जोड केमा रह्यो त भन्दाखेरि नीति कार्यक्रम छलफल बहस कुरा भन्दा पनि अध्यक्षले के निर्देशन दिनुहुन्छ त्यही मान्ने दिने। अध्यक्षलाई हामीले चाहिँ वाचक बनाइदियो, त्यो पुराण वाचक जस्तो उहाँका कुराहरूमा प्रश्न गर्नु छोडिदियो। उहाँले जे निर्देशन दिनुहुन्छ त्यो नै पार्टी नीति बन्यो र हामी कमिटी प्रणालीबाट बिस्तारै बिस्तारै नेता प्रधान ढाँचातर्फ ढल्क्यौँ, जसले गर्दाखेरि हाम्रा कमिटी कमजोर हुँदाखेरि जनतासँगको सम्बन्ध पनि नेतामाथि प्रहार हुँदाखेरि एकैचोटि कमिटीहरू खलबलिने खालको स्थिति भयो। के हुन्छ भने कमिटी बलिया हुन्थ्यो भने नेताको पनि रक्षा गर्दथ्यो। नेतामाथि प्रहार भयो, अब नेता चाहिँ हेलिकप्टर चढेर भागे भनेपछि त अब कमिटी समिति त हरायो त, किनकि त्यसको ढाँचा चाहिँ नेता प्रधान ढाँचामा थियो। जब नेता नै जनताबाट लखेटियो भन्ने कुरा गइसकेपछि जनताका बिचमा नेतालाई स्थापित गर्ने सामर्थ्य चाहिँ हामीले गुमायौँ। किन हाम्रा एजेन्डा बिगेनन् भनेर भन्दाखेरि नबिग्नुको कारण यही नै हो, किनकि जुन नेतालाई धुरी बनाएर हामीले काम गरेका थियौँ त्यो नेता नै जनताबाट लखेटियो भनेपछि त्यही नेतालाई लगेर स्थापित गर्ने खालको कुरा चाहिँ कमिटी प्रणालीका हिसाबले हामी त्यति बलिया थिएनौँ, जसले गर्दाखेरि हामीले चाहेर पनि स्थापित गर्न सकेनौँ। अब जनताको समस्या के हो भन्ने कुराका सन्दर्भमा चाहिँ अब हामीले गर्ने व्याख्या र जनताको अनुभूतिका बिचमा अन्तर भयो। अर्थात् म तपाईँलाई के भन्छु भन्दाखेरि अब त्यो सोभियत सङ्घको विश्लेषण गर्दाखेरिको सूत्रलाई आजको हाम्रो अवस्थासँग तुलना गरेर हेर्ने हो, के कारणले जनतासँग हाम्रो सम्बन्ध टुट्यो र हामीले जनतालाई समयमै उनीहरूका असन्तुष्टिलाई बुझ्न नसकेर चाहिँ जनताबाट लखेटिनु पर्यो। एक प्रकारले भने षड्यन्त्रै भए पनि जनतासहितको षड्यन्त्रबाट लखेटिया त हो। यो चिजलाई विश्लेषण गर्ने हो भने, बुझ्ने हो भने अब के कुरामा पुग्नु पर्दछ भने त्यसको रूप के हो भन्ने कुरा पत्ता लगाउनु पर्छ। म कमरेडलाई के भन्न चाहन्छु त भन्दाखेरि हामीले गरेको पूर्वाधार विकास र सामाजिक न्याय र सुशासनका सामाजिक न्यायको प्रश्नले गाउँलेहरू बाहिर गएर उठाउनु कस्तो हुन्छ भन्दाखेरि बाटाघाटा बने, पुल पुलेसा बने, पूर्वाधारको विकास भयो, एयरपोर्ट बने, बिजुली बत्ती आयो, घर घरमा बिजुली बत्ती पुग्यो, घर घरमा धारा पुगे। यो सबै चिजले के गर्यो त भन्दाखेरि समाजमा सुविधा पनि बढ्यो, आवश्यकता पनि बढ्यो। सुविधा र आवश्यकताको वृद्धिले के गर्यो त भन्दाखेरि नयाँ प्रकारको अभावको सिर्जना गर्यो। हामी सुविधा र आवश्यकता वृद्धि गरेको कुरामा मक्ख परेर बस्यौँ। त्यो सुविधा र आवश्यकताको वृद्धिले आम जनतामा नयाँ अभाव सिर्जना गरेको र त्यसले जनता असन्तुष्ट भइरहेको कुरा हामीले चाहिँ अनुभूति गर्न सक्यौँ। अब त्यो के कुरामा प्रकट भयो भन्दाखेरि अब छोराछोरी पढे लेखेका भए हिजो जस्तो थोरै खर्चले नपुग्ने भयो। पढे लेखेका छोराछोरी पढाउनका लागि पनि खर्च चाहियो, पढे लेखेका छोराछोरीहरूको खर्च पनि धान्नु पर्यो परिवार, किनकि पहिले जस्तो भुटिया मकै खाऊ भन्दा नपुग्ने भयो।
है। अब अलिकति पढे लेखेका भए, सानोतिनो जागिर खान थाले भने हिँड्नका लागि स्कुटी चाहिने भयो, अलिअलि कमाइ छ भने मोटर चाहिने भयो, यसो छुट्टी मनाउन हिँड्नु पर्यो। सेवा सुविधा छ, राम्रा होटेल छन्, मनोरञ्जनका पार्कहरू छन्, के छन् के छन् आदि इत्यादि सबै चिज चाहिँ नजिकबाट देखाएको छ, त्यो चिज प्रयोग गर्न मन लाग्यो भन्दाखेरि यी सबै चिजले के कुरा गर्यो त भन्दाखेरि आवश्यकता बढ्यो। त्यो बढेको आवश्यकतासँग उनीहरूको आम्दानीको मेल भयो। जति आवश्यकता वृद्धि भयो त्यही अनुसारको अर्थतन्त्रको विकास भयो। अर्थतन्त्रको विकास भएको हो कि होइन भन्दाखेरि पञ्चायतकालमा $200-250 थियो प्रति व्यक्ति आए, अहिले 1500को हाराहारीमा पुग्यो। बढ्या हो कि होइन भन्दाखेरि बढ्या छ। तर आजको सुविधासँग जोडिएको मान्छेको आवश्यकता पुरा गर्ने गरी उसको आम्दानी बढ्यो कि बढेन भन्दाखेरि बढ्न सकेको छैन। त्यसमाथि हाम्रो सबभन्दा ठुलो कमजोरी कहाँ रह्यो त भन्दाखेरि शिक्षा र स्वास्थ्य, जो सार्वजनिक शिक्षा र स्वास्थ्य छ त्यो चाहिँ कमजोर हुने कुरा, निजी क्षेत्र चाहिँ शिक्षा र स्वास्थ्यमा चाहिँ अत्यन्त अगाडि बढ्ने। अब उपचार गर्यो भने बाँचिन्छ है, थाहा छ, फलानुले पनि गएर उपचार गर्यो बाँच्यो, एकदम गम्भीर रोग लागेको थियो बाँच्यो भनेपछि बाँच्ने रहर त सबैलाई लाग्छ। भन्दाखेरि उपचार गर्नको सरकारी हस्पिटलमा सुविधा छैन, प्राइभेटमा गयो खर्च धेरै लाग्छ। छोराछोरीलाई राम्रो स्कुलमा पढायो भविष्य राम्रो हुन्छ, सरकारीमा पढायो भविष्य बिग्रिन्छ भन्ने पर्यो दिमागमा। त्यसपछि के भयो त भन्दाखेरि मान्छेले खर्च गर्नुपर्ने हो। खर्च गर्दाखेरि अब जागिरे छ, के गर्ने भयो भन्दाखेरि कहाँबाट दुई चार पैसा थप कमाउन सकिन्छ त्यही बाटो खोज्ने भयो। व्यापार व्यवसाय गर्दैछ, अलिअलि कालोबजारी गरेर भए पनि कमाइ गर्नुपर्ने हो। युवाहरू छन्, रमाइलो गर्नु पर्यो भने पैसा कहाँबाट आउँछ, डनगिरी गर्नु पर्यो। भन्दाखेरि एकातिर समाज क्रमशः भ्रष्टीकरणतर्फ र अपराधीकरणतर्फ गयो। के का लागि त भन्दाखेरि त्यो अभाव पूर्ति गर्नु। समाजमा जुन प्रकारको सुविधा र आवश्यकताका बिचको उपलब्धताको चाहिँ जुन द्वन्द्व छ, त्यो द्वन्द्वले समाजलाई कहाँ पुर्याइदियो त भन्दाखेरि भ्रष्टीकरण र अपराधीकरणतर्फ पुर्याइदियो। अब हामीले सुशासनका कुरा गऱ्यौँ, जनताको तहमा हुने सेवा प्रवाहमा लेनदेन चलिरह्यो। मालपोतमा गयो लेनदेन छ, यातायातमा गयो लेनदेन छ, फलानामा गयो लेनदेन छ, लेनदेन चलाएर देख्छ। के ठान्दछ भन्दाखेरि अब विरोधीहरूले अब नेताको बारेमा चाहिँ ठुल्ठुला स्क्यान्डलका कुरा गर्न थालेपछि जनतालाई के पर्यो त, आफ्नो ठाउँमा घुस गइराखेको छ, नेताले खान्छन् होला भन्नु पर्यो। जतिसुकै भ्रमपूर्ण कुरा भए पनि, हामीले जतिसुकै सफाइ दिए पनि जनताका मनमा के पर्ने भयो त भन्दा नेताले खाएकै छ, नखाएको भए रोक्थ्यो होला नि त, रोक्न सकेका छैनन्। तलकाले पनि यो मैले मात्रै हो र माथिसम्म पुर्याउनु पर्छ भनिदिन्छ। त्यसपछि के भयो त भन्दाखेरि त्यो सबै चिजको मार कसले बेहोर्नु पर्यो त भन्दाखेरि राजनीतिक आन्दोलनले भयो। त्यस अर्थमा हामीले बुझ्ने कुरा के हो त भन्दाखेरि यो चिज हामीले समयमा ठम्याउन नसक्ने हाम्रो कमजोरी। हामीले के ठान्यौँ भन्दाखेरि यत्रो काम गरेका छौँ, जनताले कसो हामीलाई नबुझ्ला, यत्र बाटा बनाइदिएका छौँ, पुल बनाएका छौँ, बिजुली बत्ती बालिदिएका छौँ, के गरेका छौँ, के गरेका छौँ, जनताले कसो साथ नदेलान् भन्यो। जनतालाई यो चुनावमा त्यो एजेन्डाले छँदैछ। केले छोयो त भन्दाखेरि भ्रष्ट नेतालाई तह लगाउने हो, त्यसका लागि नयाँलाई रोज्ने, 23 र 24 गतेको घटनाका दोषीहरूलाई सजाय दिने। कहाँ विकासका एजेन्डा, कहाँ देशभक्तिका एजेन्डा, कहाँ सामाजिक न्यायको एजेन्डा।
कहाँ गयो भन्दाखेरि सामाजिक मनोविज्ञान त अर्कैतिर गयो। यो चिजलाई अब हामीले मूल्याङ्कन गर्नुपर्छ, विश्लेषण गर्नुपर्छ। अबको हाम्रो विकासको ढाँचा के हो भन्ने कुरामा यो प्रकारको जनताको अनुभूतिबाट हामीले नयाँ प्रकारका रणनीतिहरू तयार गरेर जानुपर्दछ। त्यसर्थ म तपाईँलाई के भन्छु भन्दाखेरि हामीले हरदम बुझ्ने कुरा के हो भन्दाखेरि जस्तासुकै समस्या भए पनि समाधान सम्भव छ, जति ठुलो चुनौती भए पनि सामना गर्न सकिन्छ। र यो समाजमा आज वामपन्थी आन्दोलन र कम्युनिस्ट आन्दोलनमा जतिसुकै गम्भीर धक्का लागे पनि समाजलाई बदल्ने विचार यही नै हो। यो तिनवटा चिजलाई हामीले हरदम मनन गर्नुपर्छ। तर यी तिनवटा चिजलाई मनन गरिरहँदाखेरि इतिहासको गुणगान गाएर मात्रै पुग्दैन, पुग्छ? हामीले यसो गरेका थियौँ विगतमा भन्ने कुराले गुणगान गाएर मात्रै पुग्छ? पुग्दैन। आजका जनताका समस्यासँग जोडिनु पर्दछ, जनताको मनोविज्ञानसँग जोडिनु पर्दछ, जनताको भावनासँग जोडिनु पर्दछ, उनीहरूले बेहोरिरहेका समस्याहरूलाई समाधान गर्ने बाटो र उपायसँग जोडिनु पर्दछ। अर्थात् आजको वर्ग सङ्घर्ष, आजको राजनीतिक सङ्घर्षको च्याम्पियन बन्न तयार हुनुपर्दछ। आजको वर्ग सङ्घर्ष, आजको राजनीतिक सङ्घर्षको च्याम्पियन बन्ने कुरामा अब हामीले आफूलाई केन्द्रित गर्नुपर्दछ। यही हो आजको सन्दर्भमा पार्टी पुनर्गठनको दिशा के हो त भन्दा यही हो। जब पार्टी पुनर्गठनको कुरा हुन्छ, यो कुनै नेता विशेषको विरोधको विषयका रूपमा बुझेर चाहिँ हामीले त्यसलाई छलफलको विषय नै बनाउन छोड्यौँ भने पार्टी सुध्रिन्छ। पक्ष विपक्ष भन्ने टाइपको ढाँचाबाट बहसलाई हामीले सामुना बनाउन थाल्यौँ भने आजका चुनौतीहरूको सामना गर्न सकिन्छ? सकिँदैन। आजका चुनौतीहरूको सामना गर्नका लागि खुला खुलस्त रूपमा चाहिँ छलफल गर्न तयार हुनुपर्दछ, छलफल गर्नुपर्दछ, त्यसका आधारमा अगाडि बढ्नुपर्दछ। त्यसले नै हामीलाई भविष्यको आन्दोलनको नेताका रूपमा स्थापित गर्छ। अब आज जो सत्ताको केन्द्रमा छन्, नेकपा गठन पछाडि नेताहरूका भाषण त्यति बेलाका सुन्नुहुन्छ भने अब 30-40 वर्ष त कसैले नचियाएको हुन्छ होइन? तपाईँ हाम्रो दिमागमा त छँदैछ नि यसो हो।
हामीले पनि त्यसै भनेको गाउँमा
विश्वस्त हुने नै हामी हो, ढुक्क भएर लाग्ने नै हामी हो।
त्यही त, त्यति बेला हाम्रा भाषा त त्यही थियो, अहिले राष्ट्रसभाका नेताहरूका भाषा पनि त्यस्तै त्यस्तै छ नि। अब सकियो, अब पुराना पार्टीका दिन गए, अब 30-40 वर्ष त कसैले नच्याए हुन्छ, यसैको भनिराखेका छन्। इतिहाससँग जोडिएका भविष्यको स्पष्ट योजना भएका पार्टीहरू त ठिक ढङ्गले नचल्दाखेरि चाहिँ 74को सफलता 78मा गएर सिद्धियो। कति लाग्यो? 3.5 वर्षमै हामीले गुमायौँ। 40 वर्षको सपना देखायौँ, 4 वर्ष नपुग्दै निराश बनायौँ। जबकि यो शक्ति आजको राष्ट्रसभा त्यसको वैचारिक राजनीतिक सङ्गठनात्मक जग के हो त भनेर भन्दाखेरि चाहिँ पपुलिजम, एनार्किजम, अपर्चुनिजम, लोकप्रियतावाद, अवसरवाद, अराजकतावाद आजको वैकल्पिक शक्ति निर्माणको आधार हो। यसको विशेषता के हुन्छ भन्दाखेरि यो तिनवटै प्रवृत्ति चाहिँ अधैर्य हुन्छ, आत्मकेन्द्रित हुन्छ, छिटो परिणामको खोजी गर्दछ, लामो समय प्रतीक्षा गर्नै सक्दैन, तातै खाउँ जल्दी मरौँ होला क्यारेक्टर हो यो क्यारेक्टर भनेको। र आजको हाम्रो नेपाली समाजको आर्थिक सामाजिक सामर्थ्य र उनीहरूले जगाएका सपना र उनीहरूको क्यारेक्टरका बिचमा मेल खान्छ कि खाँदैन भन्दाखेरि खाँदै खाँदैन। नखाइसकेपछि के हुन्छ त भन्दाखेरि सबभन्दा पहिले निराश हुने को हुन्छ भन्दाखेरि जनता होइन, सबभन्दा पहिले निराश त यिनैका नेता कार्यकर्ता हुन्छ। किनकि यिनीहरूको निर्माणको चरित्र नै त्यही ढाँचामा बनेको छ। त्यस अर्थमा यिनीहरू लामो समय जान सक्छन् सक्दैन भन्दाखेरि यिनीहरूको जुन प्रकारको संरचना छ त्यो संरचनाले नै यिनीहरूलाई लामो समय जान दिँदैन। अर्कोतिर राजनीति विज्ञान र भौतिक विज्ञानमा दुवैमा काम लाग्ने कुरा के छ भने जुन चिजको विकास छिटो हुन्छ त्यसको विनाश त्यति नै छिटो हुन्छ। जति छिटो विकास भयो त्यति छिटो चाहिँ पतन हुने जोखिम रहेको हुन्छ। यिनीहरूको विकास छिटो भयो कि ढिलो भयो तपाईँ हामी सबैलाई थाहा छ। जब अस्वाभाविक ढङ्गले छिटो छिटो विकास हुने गर्दछ त्यसको पतन पनि त्यति नै छिटो छिटो हुन्छ। यो पनि प्रकृति विज्ञानकै नियम हो। यतिसम्म कि हामीले माओवादी आन्दोलनको जसरी विकास भएको छ माओवादी आन्दोलन पनि लामो समय जाँदैन भन्थ्यौँ नि त। जबकि माओवादी आन्दोलन भने त एउटा वैचारिक राजनीतिक विरासतबाट एउटा धारबाट अझ भन्नुहुन्छ भने चौथो महाधिवेशनको धारासँग जोडिँदै जोडिँदै आएर चाहिँ 10 वर्ष त उनीहरू चाहिँ हतियार बोकेरै लड्या हुन्। त्यसका बावजुद पनि उनीहरूले आफ्नो जनाधारलाई पहिलो संविधान सभाबाट दोस्रो संविधान सभामा पुर्याउँदाखेरि टिकाउन सकेन। 5 वर्षमै जनाधार फेरि हो त। जबकि यिनीहरूको विकासको आधार त्योभन्दा पनि कमजोर धरातलमा छ। अर्कोतिर चाहिँ रवि र बालेन दुईटा क्यारेक्टर त्यो आन्दोलनका मुख्य नेता जस्ता बन्न पुगेका छन्। दुवैको चरित्र, दुवैको महत्वाकांक्षा र दुवैका विवादास्पद पृष्ठभूमिले यिनीहरूलाई लामो समय सँगै हिँड्न दिन्छ दिँदैन भन्दाखेरि सहज अनुमान गर्न सकिँदैन, गाह्रो छ। सँगै हिँड्ने सम्भावना पनि कम छ। भन्दाखेरि यिनीहरू लामो समयका चुनौती हुन सक्छ कि सक्दैनन् भन्ने सक्दैनन्। त्यस अर्थमा चाहिँ अब लामो समयका लागि हामी पाखा लाग्यौँ भन्ने कुरा चाहिँ सत्य हो। तर एउटा पक्ष हामीले के कुरा बुझ्नु पर्दछ भन्दाखेरि जसरी एमालेको जनमत माओवादीतिर जाँदाखेरि 5 वर्षमै एमालेतिर फर्कियो, त्यसै गरी सजिलै रासपातिर गएको जनमत एमालेतिर सजिलै फर्किन्छ फर्किँदैन भन्दाखेरि गाह्रो हुनसक्छ। किनकि दक्षिणपन्थी धारमा गइसकेको जनमतलाई वामपन्थी धारमा ल्याउँदाखेरि चाहिँ मेहनत गर्नुपर्दछ। त्यो स्वतः आउँछ भनेर बस्यो भने सम्भव हुँदैन। अहिले कतिलाई के लागेको छ भन्दाखेरि अब रासपा असफल हुन थाल्यो, अब हामीलाई दिन फर्किहाल्छन्, त्यति सजिलै फर्किँदैन। त्यसका लागि टाढिएकाहरूलाई फेरि नजिक ल्याउनका लागि नयाँ ढङ्गले पार्टी अगाडि बढ्या हुनाले हामी पार्टीतिर फर्क्यौँ है भन्ने ठाउँ दिनुपर्छ। पार्टीप्रति अनास्था र विश्वास राखेर बाहिरिएको जनमत पार्टीमा फर्किनका लागि त त्यही प्रकारको ढाँचाघाँचा त बनाइदिनु पर्यो, परेन। त्यस अर्थमा चाहिँ अहिले हामीले हाम्रो सन्दर्भमा चाहिँ समीक्षा किन गर्नुपर्दछ, नयाँ ढङ्गले किन अगाडि बढ्ने सङ्कल्प गर्नुपर्दछ, उपाय किन खोज्नुपर्दछ भन्दाखेरि त्यसका लागि त्यही भएर तपाईँहरूको अध्यक्षले सुरुमै भाषण गर्दाखेरि चाहिँ कोटेसनसहित नयाँ ढङ्गले जानुपर्दछ भन्नुभयो। त्यो नयाँ ढङ्गले जानुपर्दछ, तपाईँहरूको स्पिड अत्यन्त जायज छ, सामान्य छ। अब रह्यो अहिलेको सरकारले हामीलाई आम जनताका बिचमा जाने सैद्धान्तिक धरातल पनि दियो। यो वामपन्थी बजेट होइन, यो गरिबहरूका लागि होइन, मध्यम वर्गका लागि हो भन्ने भाषामा खुलेआम बोल्नु थाल्यो। हामी चाहिँ अर्कैका लागि हौँ, हामी वामपन्थी जस्तो होइनौँ, हामी गरिबलाई बाँड्ने होइन भनेर खुलेआम रूपमा चाहिँ उनीहरूले आफ्नो किप्ता छुट्याए। जनतालाई कुरा बुझ्नका लागि त सजिलो त उनीहरूले बनाइदियो नि त। किन वृद्ध भत्ता वृद्धि भएन पनि त्यो पनि बताइदिए, किन चाहिँ मध्यम वर्गलाई बढी जोड दियो, गरिबलाई किन कम जोड दियो पनि बताइदिए। भन्दाखेरि अब यो चिजलाई हामीले हाम्रो राजनीतिसँग चाहिँ जोडेर जनताका बिचमा जाने मुद्दा त उसैले दिइराखेका छ नि त, छैन? अहिले ऊ किसानकै सन्दर्भमा पनि उसले के गर्यो त भन्दाखेरि एक हिसाबले भन्नु छ भने कृषिको आधुनिकीकरणका सन्दर्भमा उसले ल्याएको कार्यक्रमलाई नराम्रो भन्न मिलेन। जस्तो कि 2 करोडको लगानी गऱ्यो भने 40% अनुदान पाउँदैन, तर त्योभन्दा तलका किसानहरूका सन्दर्भमा के गर्यो भने केही पनि छैन। ल, कृषिलाई आधुनिकीकरणमा लाने कुराका सन्दर्भमा ल्याएको प्रोग्रामका सन्दर्भमा आलोचना गर्नु पर्यो, तर आम किसानको समस्या जो बहुसङ्ख्यक किसान छन् उनीहरूका बारेमा चाहिँ खै बोले भन्यो भने त त्यो 2 करोड लगानी गर्ने चाहिँ हामी कहाँ कति होला, धेरै भए 1,500-2 हजार होला
4,000।
होइन। त्यो बाहेकका किसानहरूको मन छुन सकेन यो सरकारले भन्ने कुरा थाहा पाएपछि त्यसका बिचमा चाहिँ तपाईँहरूले आफूलाई लान सक्ने ठाउँ भयो कि भएन भन्दाखेरि उसले नै दियो नि त। बहुसङ्ख्यक किसानका बिचमा वैकल्पिक राजनीतिलाई प्रभावकारी ढङ्गले लैजाने आधार कसले दियो त भन्दाखेरि नयाँ सरकारले नै दियो, खुलेआम रूपमा दियो, हाकाहाकी दियो। यो चिजका आधारमा अब हामीले किसानका मुद्दाहरूलाई सङ्गठित गर्ने र त्यसलाई प्रभावकारी ढङ्गले अगाडि बढाउने काम गर्नुपर्दछ। यसो गरिरहँदाखेरि चाहिँ तपाईँहरूलाई उठ्ने प्रश्न के हो भने तिमीहरूको सरकार बनाएको बेला के गर्यो भनिहाल्छ। अहिले आन्दोलनमा भन्ने कुरा त त्यही छ, हिजो तिमीहरू चाहिँ यति वर्ष सरकार चलायो, गरेर के हेऱ्यो, अहिले ठुला कुरा गर्ने काम गर्न देऊ भन्छन्। भन्ने हिजो हामीले कुरा गऱ्यौँ तर हामीबाट कमी भए भन्नु पर्यो, गर्न खोजेको कुरा गर्नु पर्यो, गरेका कुरा भन्नु पर्यो, गर्न नसकेका कुरा महसुस गर्नु पर्यो र भन्नु पर्यो। हिजोका जे कमी भए अब चाहिँ हुँदैन भन्नु पर्यो र त्यसरी आम किसानसँग जोडिँदै गयो। एउटा चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब हामीले चाहिँ अन्त अब अध्यक्षले भन्नुभयो होइन, हाम्रो सङ्गठनभित्र चाहिँ 90% व्यावसायिक किसानहरू नै हुनुहुन्छ भन्नुभयो अथवा किसान हुनुहुन्छ भन्नुभयो, उत्पादनसँग जोडिनु भएको छ भन्नुभयो। हुन त नेपालमा चाहिँ अब सबै किसान जस्ता 70% मान्छे त किसानै भन्नु पर्यो। तर त्यो कस्तो छ भन्दाखेरि ठुलो हिस्सा चाहिँ अहिले पनि निर्वाहमुखी नै छ। आजभोलि चाहिँ यो सोसल मिडियाले चाहिँ हाम्रै जस्तो भूगोलमा हाम्रो छिमेकी मुलुकले गरेका काम देखाउँछ कि यो उत्तराखण्ड, हिमाचल, जम्मू काश्मीरतिरका दृश्यहरू देखाउँछ नि पहाडतिरका। एकपल्ट मैले हेर्दै थिएँ, एउटा डाँडैभरि चाहिँ प्लास्टिकका टनेल मात्रै थियो, त्यो पनि हिमाचल प्रदेशमा। जबकि हाम्रा ती डाँडाहरू अहिले बन्जर छन्, मान्छेले खेतीपाती गर्नु छोडे,
बाँदर
हाम्रा डाँडा बन्जर हुन थाले। त्यस्तै प्रकृति हो नि, जस्तो कि हाम्रो सुदूरपश्चिमभन्दा उताको भूगोल, चाहे त्यो उत्तराखण्डको भन्नुहोस्, चाहे हिमाचलको भन्नुहोस्, चाहे चाहिँ अब जम्मू काश्मीर लद्दाखतिरको भूगोल भन्नुहोस्, यस्तै त हो नि, एउटै भूगोल हो। तर त्यहाँ चाहिँ के छ भन्दाखेरि लगभग 90% जमिन चाहिँ व्यावसायिकतातिर गएको देखिन्छ। तर हामी कहाँ व्यावसायिकता मुस्किलले 10% जमिन हो, कति फरक छ भन्नु त। त्यस अर्थमा चाहिँ अब हामीले त्यो चेतना सहितको किसान आन्दोलनको विकास गर्ने कुरामा अब के होइन भन्दाखेरि जो किसान छन् तिनलाई मात्रै सङ्गठित गर्ने होइन, ती सङ्गठित किसानहरूका बिचमा नयाँ प्रविधि, नयाँ ज्ञान, नयाँ चेतना, नयाँ सिप, नयाँ व्यवस्थापन कृषि उद्यमका लागि, कृषि व्यवसायका लागि यो पनि आन्दोलन मात्रै होइन, यो आफै उत्पादनको अभियानकर्ताका रूपमा अब किसान महासङ्घले आफूलाई प्रस्तुत गर्नुपर्दछ भन्ने लाग्दछ।
अब तपाईँहरूसँग चाहिँ पोलिसीमा तपाईँहरूले धेरै मेहनत गर्नुभएको छ। अब पोलिसीलाई तपाईँहरूले चाहिँ प्रोग्राममा ढालेर चाहिँ इम्प्लिमेन्टेसन गर्ने कुरामा चाहिँ संरचनागत प्रबन्ध गर्नुहोस्। अहिलेको हाम्रो परम्परागत सङ्गठन ढाँचाले मात्रै त्यो पुग्ने भएको छैन। तपाईँहरूले जे नीति बनाउनु भएको छ, कृषिको आधुनिकीकरण, व्यवसायीकरण, बजारीकरणका सन्दर्भमा पर्याप्त नीति बनाउनु भएको छ। किनकि हामी सरकारमा रहँदाखेरि तपाईँहरू नीति निर्माण गर्ने ठाउँमा संलग्न हुनुभएको छ, किसान आयोगमै बस्नु भएको छ, अनेक काम गर्नुभएको छ नि त। अब फेरि नीति बनाउने भन्ने खालको कुरामा समय खर्च गर्ने भन्दा त्यो बेलाका नीतिहरूलाई व्यवहारमा इम्प्लिमेन्टेसन गर्ने कुराका सन्दर्भका बारेमा नीति, योजना र कार्यक्रम आधारित सङ्गठन अभियान ढाँचा जे भन्नुहुन्छ। अब राजनीतिक सङ्गठनका रूपमा एउटा ढाँचा, अभियानका रूपमा अर्को ढाँचा बनाउने पनि बनाउने, तर के हुनु पर्यो त भन्दाखेरि किसान आन्दोलनसँग जोडिएर चाहिँ तपाईँहरूले नयाँ ढङ्गले चाहिँ नेपालको कृषिका सन्दर्भमा तपाईँहरूले बनाएका नीतिहरू, नीतिगत योजनाहरू अब किसानको घर दैलोमा पुर्याउने कुराको चाहिँ कामको थालनी गर्नु पर्यो। त्यसो गर्दाखेरि के हुन्छ भन्दाखेरि किसानहरूको सङ्गठित ताकतले राज्यका नीतिहरूलाई र कार्यक्रमहरूलाई र बजेटहरूलाई बदल्ने सामर्थ्य राख्दछ। नेपालमा सबभन्दा असङ्गठित कोही छ भने त्यो किसानै हो। सङ्ख्याका हिसाबले चाहिँ सबभन्दा कम सङ्गठित समुदाय कुनै छ भने त्यो किसान हो। सङ्गठित गर्ने क्षेत्र पनि तपाईँहरूसँग सबभन्दा धेरै छ, फेरि सबभन्दा असङ्गठित क्षेत्र यही नै हो। यो असङ्गठित क्षेत्रलाई सङ्गठित गरिकन नयाँ दिशातर्फ लैजाने खालको चाहिँ आधार तपाईँहरूले बनाउन सक्नुहुन्छ भन्ने भएको छ। त्यस अर्थमा तपाईँहरूको भूमिका के छ भन्ने खालको कुरामा चाहिँ मैले यो परिप्रेक्ष्यमा पार्टीलाई नयाँ प्रकारको पुनर्जागरणको अभियानमा जोड्ने कुराका सन्दर्भमा किसान महासङ्घको भूमिका अत्यन्त महत्त्वपूर्ण हुन सक्दछ, हुनुपर्दछ भन्ने अर्थमा पनि म कमरेडसँग चाहिँ त्यो मान्यताको विचारको पैरवी गर्नका लागि म कमरेडलाई अनुरोध गर्न चाहन्छु। त्यस आधारमा महासङ्घले आफ्नो भूमिका खेलोस् भन्ने खालको कुरा पनि म राख्न चाहन्छु। जहाँसम्म चाहिँ अब पार्टीले विगतमा दिएका नीतिहरूका सन्दर्भका बारेमा कमरेडले दिएका सुझावहरूका कुरा छन्, कतिपय चित्त नबुझ्दा कुरा भए भन्ने खालका कुरा छन्, त्यसमा हामी आफै रिभ्यूको तहमा छौँ। स्वाभाविक रूपमा समानुपातिक तर्फ चाहिँ मान्छे दोहोऱ्याइरहनु पर्ने खालको कुराको औचित्य चाहिँ थिएन नै भन्छु म, तर पनि हामीले गऱ्यौँ। त्यो चाहिँ दोहोऱ्याएका कारणले गर्दा आन्दोलनलाई लाभ भयो कि हानि भयो भन्दाखेरि चाहिँ लाभभन्दा हानि नै बढी भयो होला। त्यस्ता कुराहरूका सन्दर्भका बारेमा त्यसलाई करेक्सन गर्न सकिन्छ, कुनै ठुलो कुरा होइन। किनकि अघिल्लो पटकको समयमा हामीले नदोहोऱ्याउने नीति बनाएको थियौँ, यसबाट हामीले दोहोऱ्याउने बनायौँ। त्यसप्रति चाहिँ जनतामा पनि कुनै सकारात्मक सन्देश गएन, कार्यकर्तामा पनि सकारात्मक सन्देश गएन भन्ने कुराको अनुभूति भइसकेपछि त्यसलाई भविष्यमा सच्याउने भन्ने खालको कुरामा कुनै समस्या हुन्छ भन्ने मलाई लाग्दैन। हामी नयाँ ढङ्गले त्यसलाई सुधार गरेर जाने पक्षमै छौँ, जानु पर्दछ भन्ने मलाई लाग्दछ। त्यो हिसाबले कमिटीको सुझावका लागि म धन्यवादै भन्न चाहन्छु। तर यसलाई तपाईँहरूले अब यो बैठकको निष्कर्षका रूपमा, सुझावका रूपमा तपाईँहरूले संस्थागत रूपमा दिनुभयो भने अझ राम्रो होला भन्ने मलाई लाग्दछ। अर्को त्यहाँसम्म चाहिँ अब माथि अलिअलि पार्टीलाई कुरा सुन्छ, तलतिर कुरा सुन्दैन भन्ने खालको जे कुरा छ त्यसमा चाहिँ अब दुइटै कुरा होला। माथि तपाईँहरूले अलिक बढी घचघच्याउनुहुन्छ, तल अलिक कम ध्यान दिनुहुन्छ कि भन्ने पनि हुनसक्छ, होइन? त्यो पनि हुनसक्छ नि त। माथिको जस्तै झकझगाउने काम भएको छ र सुनेको छैन भने तलको कमजोरी भयो, होइन? माथिको जस्तो झकझगाउने कुरामा तपाईँहरूकै ध्यान पुगेको छैन भने झकझगाउने कुरामा ध्यान दिनु पर्यो। यो त फेरि अब मैले भन्दा बढी तपाईँहरूले बुझ्नुहुन्छ, तलका कमिटीहरूसँगको तपाईँहरूको सम्पर्क सम्बन्ध कति छ, कति छलफल गर्ने गर्नुभएको छ, कति चाहिँ कुरा सुनेर पनि उपेक्षा भएको छ भन्ने खालको कुरा चाहिँ अब कमिटीले गरेका कुरालाई ध्यानमा राखेर अब पार्टी पङ्क्तिलाई प्रशिक्षित गर्ने सन्दर्भमा हामीले पटक पटक पार्टी सम्बद्ध जनसङ्गठनहरू र पार्टीको कामलाई जोड्नुपर्छ भनेको छ। हरेक पटक परिपत्रमा त्यो कुरा लेखेको छ। तपाईँहरूलाई विभिन्न अभियानहरूमा जोडिनका लागि भनेर हामीले भनेका पनि छौँ, बेला बखत जोडिनु पनि भएको छ। अब अहिले पार्टीले चाहिँ पार्टी जागरण अभियान चलाइराखेको छ, त्यसमा पनि हामीले एउटा एजेन्डा त्यही बनाएको छ, जनसङ्गठनको कामै बनाएको छ। तर सवाल के छ भनेर भन्दाखेरि जनसङ्गठनका चाहिँ अब ढाँचाहरू जति तलसम्म पुग्नु पर्दथ्यो पुग्न सकेका छैन। त्यसमा महासङ्घहरूमा पनि समस्या छ। त्यसले गर्दाखेरि चाहिँ तल जनसङ्गठनका ढाँचाहरूलाई विस्तार गर्ने कुरामा कमिटीले चाहिँ अलिक बढी जोड दिनुपर्दछ भन्ने मलाई लाग्दछ। अब सङ्गठित गर्ने समुदायको कुनै अभावै छैन किसान महासङ्घका लागि। टोलसम्मै जाउँ भन्दाखेरि पनि आधार त छ, तर चाहिँ हामी पालिकासम्म पनि गाह्रो गाह्रो भइरहेका छ। त्यस अर्थमा मेरो कमिटीसँग अनुरोध के छ त भन्दाखेरि यसलाई अगाडि बढाउँ। कम्तीमा पनि पालिका तहमा क्रियाशील किसान महासङ्घका संरचनाहरू चाहिँ हुनु पर्यो र त्यसले पालिका कमिटीसँग निरन्तर संवाद गरे हुनु पर्यो। किनकि आधुनिक कृषिको प्रयोगका सन्दर्भका बारेमा व्यवहारिक इम्प्लिमेन्टेसन राज्यको तर्फबाट गर्ने निकायका रूपमा चाहिँ संविधानले केलाई मान्यो त भन्दाखेरि पालिकालाई मान्यो। यद्यपि हामी कहाँ चाहिँ कसले के काम गर्ने भन्ने कुरा संविधानले लेखा आधारमा बजेट हुने कार्यक्रम बनेकै छैन, सबैले सबै कार्यक्रम गर्छन्। तर पनि प्रविधि हस्तान्तरण गर्ने मुख्य थलो कसलाई बनाएको छ त भन्दाखेरि चाहिँ त्यो चाहिँ पालिका हो। त्यसअर्थमा तपाईँहरूले चाहिँ किसान महासङ्घका तर्फबाट कृषिको आधुनिकीकरण, व्यावसायीकरण र बजारीकरणका सन्दर्भमा किसानलाई सङ्गठित गर्ने मुख्य थलो कहाँ हो त भन्दाखेरि पालिका कमिटी हो। पालिका कमिटीमा तपाईँहरू जति फोकस भएर किसानका मुद्दाहरूलाई पालिकासँग जोड्ने काम गर्न सक्नुहुन्छ, महासङ्घको विकास त्यति नै प्रभावकारी हुन्छ भन्ने कुरा। अब अहिले तपाईँहरू विषयगत किसान सङ्घहरूका माध्यमबाट महासङ्घलाई परिचालित गर्ने कुरामा बढी फोकस हुनुभयो, तर आम किसानलाई रूपान्तरण गर्ने कुरासँग जोडिएर सङ्गठनलाई परिचालित गर्ने कुरामा चाहिँ पछिल्लो समय अलिक कम ध्यान दिएको छ। किनकि हाम्रो उद्देश्य चाहिँ रूपान्तरित भएका किसानहरूलाई सङ्गठित गर्ने मात्रै होइन कि रूपान्तरण गर्ने कुरा पनि हो भन्ने कुरालाई बुझ्नु पर्यो। किन आम किसानहरू चाहिँ नयाँ किसानमा बदलिएन भने तपाईँहरूको तागत बलियो हुँदैन। कारण आम किसानलाई नयाँ किसानमा बदल्ने कुरा अर्थात् नयाँ कृषि नीति अन्तर्गतको किसान निर्माण गर्ने कुरा आजको हाम्रो आन्दोलनको मुख्य काम हो। अब त्यो कहाँबाट हुन्छ त भन्दाखेरि त्यो पालिका तहबाटै हुन्छ, त्यो माथि माथिबाट हुँदैन। माथि माथिबाट त नीतिका पैरवी हुन सक्दछ, विषयगत किसानहरूका हितका बारेमा मुद्दाहरूको पैरवी हुन सक्दछ, तर रूपान्तरणकारी काम कहाँबाट हुन्छ भन्दाखेरि त्यो पालिका तहबाट मात्रै हुन सक्दछ। त्यसर्थ कृषिको रूपान्तरणका लागि पालिका तहको कमिटीको महत्त्वलाई किसान महासङ्घले चाहिँ आत्मसात गरेर चाहिँ त्यो ढाँचामा किसान महासङ्घलाई लैजाने कुरामा तपाईँहरूको जोड हुनुपर्दछ भन्ने खालको कुरा म राख्न चाहन्छु। अब मुद्दा त मैले भन्दा बढी तपाईँहरूले बुझ्नु भएको छ, सधैँ मैले त्यही भन्दै आएको छु, किन तपाईँहरू त्यही क्षेत्रमा खट्नु भएको छ। अब हाम्रो अलिअलि ज्ञान गुण भने तपाईँहरूले सुनाएका कुराहरूबाट बन्ने हो। अब तपाईँहरूले सुनाएका कुराबाट बन्ने ज्ञानले धेरै कुरा तपाईँहरूका बिचमा आएर सुनाइरहनु पर्छ जस्तो लाग्दैन। मूलत हामीले गर्ने कुरा भनेको राजनैतिक दिशानिर्देशको कुरा हो, आजको सन्दर्भमा कसरी अगाडि बढ्ने भन्ने कुरा हो। त्यसलाई व्यवहारिक कार्ययोजनामा बदल्ने कुरा, समुदायसँग जोड्ने कुरा, त्यसलाई कार्यक्रमिक ढाँचामा बदल्ने कुरा, संरचनागत ढाँचामा रूपान्तरण ल्याउने खालको कुरा चाहिँ तपाईँहरू स्वयं आफै नै गर्नुपर्दछ। र म कमरेडलाई के भन्न चाहन्छु त भन्दाखेरि विगतमा पार्टी सम्बद्ध जनसङ्गठनहरू समुदायका नेताका रूपमा स्थापित गर्ने कुराका सन्दर्भमा पार्टीका तर्फबाट केही कमी भए भन्ने लाग्छ भने तपाईँहरूले एक दुई दिन सुझाव दिनुहोस्। पार्टीका तर्फबाट केही कुरामा करेक्सन गर्नुपर्ने हो, हामी गर्दछौँ। तर के हो त भन्दाखेरि नीतिगत रूपमा हुन्छ नि, समग्र क्रान्तिको र कृषि क्रान्तिको पार्टी दृष्टिकोणलाई तपाईँहरूले पार्टी नीतिका रूपमा अनुसरण गर्ने, आत्मसात गर्ने, त्यसलाई व्यवहारमा बदल्नका लागि तपाईँहरू नै त्यसको मुख्य नेता हो भन्ने कुरालाई आत्मसात गरिकन कृषि क्रान्तिको नेता किसान महासङ्घ हो। नीतिगत दिशानिर्देश पार्टीले गर्दछ, तर हामी नेपालको कृषि क्रान्तिका लागि वैचारिक, राजनीतिक, सङ्गठनात्मक र अभियानमुखी तिनवटै कुरामा चाहिँ भूमिका खेल्दछौँ र खेल्नु पर्दछ भन्ने हिसाबले तपाईँहरू अगाडि बढ्नुहोस्। कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि असफलता र धक्का पनि अवसरमा बदलिन्छ। त्यस अर्थमा असफलतालाई निराशामा होइन, निराशालाई पलायनतामा होइन, अवसर र असफलतालाई सङ्कल्प र चाहिँ योजनामा ढालेर चाहिँ अगाडि बढ्ने सङ्कल्प गरौँ। सफलता सम्भव छ। म तपाईँहरूका बिचमा यही अनुरोध गरेर आफ्नो भनाइलाई अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।